दर्शकबिन नमस्कार। आज म झापाको सिपस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 मा रहेको गणेश मानसिंह अर्जुन प्रतिष्ठान तथा व्यवसाय शिक्षालयको खेल मैदानमा भइरहेको क्रिकेट खेललाई आज कार्यक्रम खेलकुद गतिविधिमा देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ भर्खर मात्रै 2 रन प्राप्त भएको छ। आज कार्यक्रम खेलकुद गतिविधि सञ्चालन भइरहँदा यो कार्यक्रम उत्पादन गरिरहँदा निहालेर हेर्दा चाहिँ यस्तो देखिएको छ। यहाँ धेरै खेलकुद गतिविधिहरू हुने गर्दछन्। नगरपालिकाले पनि सिपस्ताक्षी नगरभित्रका खेलाडीहरूलाई राम्रोसँग बजेट छुट्याउने गरेको छ। तर यहाँ यति बेला क्रिकेट खेलको प्र्याक्टिस खेल भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। खेललाई माया गरौँ, खेलाडीलाई प्रोत्साहन गरौँ। आजको यो कार्यक्रम हामी क्रिकेट विधामा रहेर यो कार्यक्रम तयार पारिरहेका छौँ। राम्रो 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 बल प्रहार भएको छ।
देब्रे हातले ल्याम्मै पार्छ त अनि।
खेतकुलसँग रहेर हामी झापाको सिपस्ताक्षीको झिलिलिएको यो रङ्गशालामा यति बेला क्रिकेट खेल भइरहेको छ। राम्रो प्रहार भयो भने बल यति बेला चौका भएको छ, देख्न सक्छौँ हामी। यस्ता चौका छक्का बल पिट्न चाहिँ खेलाडी महानुभावहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ आजको कार्यक्रम खेलकुद गतिविधिमा। फेरि चौका, फेरि चौका पिट्नु होला राम्रोसँगले। ल राम्रो क्याच आउट हुने चान्स थियो तर उहाँहरूले बललाई समाउन सक्नु भएन। ल ल चौका, फेरि चौका। र उहाँले बललाई पिट्न सक्नु भएन। दर्शकबिन, आजको कार्यक्रम खेलकुद गतिविधिमा स्थानीय क्षेत्रका खेलाडीहरूलाई प्रोत्साहन स्वरूप यो कार्यक्रम हामी तयार पारिरहेका छौँ। राम्रो राम्रो बल पिटिएको थियो तर चौका छक्का कुनै पनि रन हुन सकेन। उहाँले बललाई एकदम पावरफुल पिट्न आवश्यक रहेको छ। राम्रो राम्रो। दर्शक महानुभावहरू, आजको कार्यक्रम खेलकुद गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? स्थानीय क्षेत्रका खेलकुद गतिविधिहरूलाई हामीले विगत लामो समयदेखि हाम्रो च्यानलमा प्रसारण गर्दै आइरहेका छौँ। त्यसैले आज यो गणेशमानको रङ्गशालामा यो कार्यक्रम तयार पारिरहँदा खेल र खेलाडीसँग आबद्ध भएका गतिविधिलाई हामी देखाउनेछौँ। राम्रो प्रहार भएको छ र चौका हुनबाट बचाएका छन् खेलाडी भाइले। उहाँले चौका हुने बललाई रोक्नुभयो, यो एकदम खुसीको कुरा हो। र उतातर्फ फुटबल खेल पनि भइरहेको छ। यो फुटबल र क्रिकेट दुइटै खेलको प्र्याक्टिस खेल हो। यहाँ हरेक दिनमा साँझ पर्न लागेपछि हरेक दिन फुटबल र क्रिकेट खेल हुने गर्दछ। यहाँ आउनु पर्यो नि त। ल ल ल, राम्रो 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 बलिङ। ल बल भयो चौका हुनबाट खेलाडीले बचाएका छन् रोकेर। दर्शकबिन, हामी तपाईँलाई निरन्तर खेलाडीका प्रोत्साहनका लागि यो कार्यक्रम उत्पादन गरेका छौँ।
खेल र खेल विधासँग कुनै जिज्ञासा भए हामीलाई कमेन्टमा अवश्य लेख्नुहोला।
मनिष म जान्छु नि। मनिष
र अहिले भर्खरै मात्रै बल क्याच भएको छ, एकजना खेलाडी आउट हुनुभएको छ। उहाँले जानकारी दिने हुन्छ, विजय घिमिरे क्याच आउट हुनुभएको छ। हाम्रो बलिङ गरिरहनु भएको छ भाग्य सर, हामी देख्न सक्छौँ। र उहाँको सेक्युरिटीको लागि यहाँ बडीगार्ड पनि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी आइसकेको छ यहाँ। र सँगसँगै यहाँ एउटा चिप्ले कार पनि आएको छ, यहाँ देख्न सक्नुहुन्छ चिप्ले कार आइसकेको छ र सेक्युरिटी उता पुगिसकेको छ भाग्य सरतिर। र राम्रो उहाँले यसरी हेरचेक पूर्ण खेल खेल्नुभयो भने चाहिँ आउट हुने सम्भावना धेरै हुन्छ। दर्शक महानुभाव, र हामी खेल विधा क्रिकेटसँग आबद्ध भएर आज कार्यक्रम खेलकुद गतिविधि तयार पारेका छौँ। अबको यो समय तपाईँलाई म रङ्गशालाभित्र लिएर जान गइरहेको छु। यो रङ्गशाला नै हो। यो रङ्गशाला दुधेमा नभएर झिलिलीमा बन्नुपर्ने थियो, तर विडम्बना सिपेस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 दुधेमा दुधेको रङ्गशाला र लाइटको लागि 4 वर्ष अगाडिदेखि निर्माण सुरु गरिएको दुधेको रङ्गशाला अझै निर्माण कार्य सकिएको छैन। हिजो मात्रै जनतासँग प्रश्न कार्यक्रममा सिपेस्ताक्षी नगरपालिकाका नगरपिता मेघाङ थोप्राले दुधेको रङ्गशाला निर्माणका लागि 3 करोड बजेट प्राप्त भएको जानकारी गराउनु भएको छ। भने झिल्लिएको क्रिकेटको स्टेडियम चाहिँ यस्तो छ। यहाँ खेलाडी भाइ हुनुहुन्छ, उहाँ बललाई क्याच गर्नका लागि बस्नुभएको छ फिल्डिङमा। यहाँ हामी अब केही छिन समय पछाडि यो कार्यक्रमलाई बिट मार्नेछौँ। यहाँ बडीगार्ड सेक्युरिटीको लागि आएको छ, यहाँ बडीगार्ड देख्न सक्नुहुन्छ। ल यहाँ बलिङ भइरहेको छ, राम्रो प्रहार, तर उहाँले सर्ट प्रहार गर्नुभयो। आज कार्यक्रम खेलकुद गतिविधि विशुद्ध खेलाडीहरूलाई प्रोत्साहन स्वरूप यो कार्यक्रम हामीले उत्पादन गरेका छौँ। र उहाँले क्याच आउट गर्नुभएको छ,
मेरो भिडियो आउने भयो यार, भाइरल हुने भयो।
क्याच आउट गर्नुभएको छ उहाँले, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दर्शक। उहाँले भर्खरै मात्र एकजना खेलाडीलाई क्याच गरेर आउट बनाउनु भएको छ। अब यो ओभरको 2 बल बाँकी रहेको पनि जानकारी छ।
लाज हुन्छ है सनम दाई।
ल
कहाँ गयो त्यो?
भिडियो रिपिट गरौँ न।
ल एक बल।
आज कार्यक्रम खेलकुद गतिविधि विशुद्ध क्रिकेट हामी देखाइरहेका छौँ, क्रिकेट खेल। ल राम्रो राम्रो, उहाँले यति बेला भने राम्रो प्रहार गर्नुभएकै हो।
थ्रो आएन।
ल चौका हुन सकेन, यति बेला आउट हुनुभएको छ। अलिकति बललाई हेरेर खेलमा संयम त अप्नाउनु भएको थियो भने यो खेलबाट आउट हुन चाहिँ बस्नुहुन्थ्यो उहाँ। दर्शकवृन्द, यो क्रिकेट विधा अन्तर्गत रहेर क्रिकेट खेलको जानकारी हामी लिनेछौँ। यहाँ अगाडि महानुभाव हुनुहुन्छ, खेलाडी महानुभाव, उहाँसँग छोटो कुराकानीलाई आजको कार्यक्रम क्रिकेट खेलसँग आबद्ध रहेर अगाडि बढाउन चाहन्छु।
मेन विशेष हाम्रो क्याप्टेनसँग कुरा गर्नुहोस् न उहाँ।
पहिला तपाईँसँग कुरा गर्नु। नमस्कार, तपाईँ आजको कार्यक्रम खेलकुद गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
सर, परिचय पाउने यति बेला
मेरो नाम सरोज थापा हो।
कहाँबाट आउनुभएको छ?
म यहीँ नजिकै झिलझिलेबाटै हो।
झिलबाट आउनुभएको छ। भर्खर मात्रै क्रिकेट खेल भयो।
हजुर हजुर।
यो भएको क्रिकेट खेलमा चाहिँ कसले विजय हासिल गर्नुभयो?
यो अहिले हाम्रै टिमले विजय हासिल गरेको छ। हामीले चाहिँ 7 रनले विजय हासिल गरेका छौँ।
कति रन यो तपाईँहरूले यो सिक्नको लागि खेल्नुभएको कि पैसा उठाएर खेल्नुभएको, बाजी सिक्नको लागि खेल्नुभएको?
होइन, यो हाम्रो यसो फ्रेन्डली म्याच हो, सिक्नको लागि हो। हजुर हजुर।
जो क्रिकेट विधामा हुनुहुन्छ उहाँले पिचसम्म आउन सक्नुभएको छैन, स्टेडियमसम्म आउन सक्नुभएको छैन, त्यस्ता ससाना बाल खेलाडीहरूलाई तपाईँ जुझारु युवा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अँ अँ हजुर। अब खेल्न यहाँ आउँदा हुन्छ, हामी पनि यसो टिम मिलाएर उहाँहरूलाई सानसाना खेलाडीहरूलाई पनि टिम मिलाएर हामी खेलाउँछौँ। अरू के भन्नु र,
जहाँ नगरपालिकाले क्रिकेट विधामा चाहिँ अलिकति बजेट कम दिने गरेको खेलाडीहरूको गुनासो आउने गर्छ, के हो यो कुरा?
त्यो हामीलाई भन्दा पनि यहाँको स्थानीय खेलाडीहरूलाई चाहिँ थाहा होला। हामी चाहिँ अहिले बाहिरको खेलाडी हो।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो मोरङ हो।
मोरङबाट झापा आउनु भएको छ।
हजुर।
के को सिलसिलामा जागिर यहीँ छ ड्युटी?
होइन, यहाँ आफन्तकोमा आएको हो।
हजुर।
अनि आफन्तको आउँदा यसै एकछिन खेल्न आएको हो।
हवस् त, आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो।
हस्।
भरे हेर्नु होला नारायण शिवकोटी युट्युब च्यानलमा हामी यसलाई सार्वजनिक गर्नेछौँ। र यता अर्को क्याप्टेन भाइ चाहिँ साइकलमा यति बेला हावा लिनको लागि साइकल चलाइरहनु भएको छ र अन्य खेलाडी महानुभावहरू चाहिँ गलेर आराम गरिरहनु भएको छ।
अन्य खेलाडीहरूले
यहाँ हाम्रो देवेन्द्र शिवकोटी भाइ हुनुहुन्छ, यति बेला दमदार बलिङ गर्नुहुन्छ उहाँ चाहिँ, यहाँ देख्न सक्नुहुन्छ।
उहाँसँग यसो के
उहाँ चाहिँ झिलिले माध्यमिक विद्यालयमा अध्यापन पनि गराउनुहुन्छ। उहाँले अब बल यसरी गर्नुभएको छ। ल,
प्र्याक्टिस गराएको हो।
यो चाहिँ प्र्याक्टिस खेल हो। दर्शक महानुभावहरू, हामी विशुद्ध खेल विधाबाट युवाको विकासका लागि देशमा धेरै खेलाडीहरू उत्पादन गर्ने क्षेत्रहरूमध्ये झापा जिल्ला पनि एउटा अब्बल क्षेत्र हो। यो क्षेत्रमा खेललाई प्रोत्साहन गर्दै, खेलाडीलाई माया गर्दै विशुद्ध खेलकुद जगतबाट यो युवाहरूको स्वास्थ्य सिक्न र जित्नका लागि भन्ने मूल नाराका साथ हरेक वर्ष शिवताक्षी नगरपालिकाले पनि स्थानीय क्षेत्रका खेलाडीहरूलाई प्रोत्साहन स्वरूप मात्रै नभएर यहाँ राष्ट्रिय लेभलका खेलाडीहरू पनि उत्पादन हुने गरेका छन्। यो विषयमा जानकारी रहन सकोस्। अब बलिङ यसरी भइरहेको छ। ओइ के हो के हो? यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टेकान्डो खेलेर हिँडेका साथीहरू घर जाऊ भाइ, घर जाऊ, रात पऱ्यो। ओइ झगडा गरेछ फेरि, कहाँको झगडा गरिरहेको? ल, यहाँ खेल बढिरहेको छ, अगाडि खेल भइरहेको छ र युवा खेलाडी साथीहरू चाहिँ गलेर थकान मेटाउन बस्नुभएको छ। अब भने म खेल खेलिसकेका खेलाडीसँग आज कार्यक्रम खेलकुद गतिविधिमा देखाउने कोसिस गर्नेछु। र यहाँ सेक्युरिटी तल तल अनुसन्धान गर्न गइरहेको छ, देख्न सक्नुहुन्छ दुईवटा सेक्युरिटीहरू। हाम्रो देवेन्द्र भाइले यस्तो बलिङ गर्नुभयो कि खेलाडीलाई बल पिट्नै गाह्रो भयो। तिम्रो नाम पनि महिना महिनामा परिवर्तन हुन्छ कि क्या हो? ए सञ्जय, माफ गर्न, सञ्जय हुनुहुन्छ। सञ्जय शिवकोटी क्रिकेट क्षेत्रमा आफ्नो नाम अगाडि बढाउनका लागि विगत लामो वर्षदेखि सङ्घर्ष गरिरहनु भएको छ। म आउँदैछु, यहाँ अन्य युवा खेलाडीहरू चाहिँ एकदम थकान भएर बस्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ कालो भेष लाउने भाइ, उहाँले चाहिँ चौका हुने बललाई क्याच आउट गर्नुभएको थियो। ल, यहाँ म उहाँसँग कुराकानी गर्नेछु। होइन, अनुहार मात्रै आउने हो। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
चौका हुन लागेको बललाई क्याच आउट गर्नुभयो।
लगभग चौका हुँदैन थियो, विकेट चाहिँ आयो भनौँ न।
हजुर, तपाईँको परिचय पाउने यति बेला
मेरो नाम विवश शिवाकोटी, शिव शताक्षी 8, शिव शताक्षी 8।
तपाईँको घर अनि यो खेल क्षेत्रमा खेल्न सुरु गर्नुभएको कति वर्ष भयो? ट्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन्।
लगभग जन्मेदेखि खेला हो, भाँडाकुटीदेखि लिएर अहिले अब क्रिकेट चलिरहेछ।
हजुर। अनि गेमहरूमा चाहिँ तपाईँको उपस्थिति र सहभागिता कस्तो हुने गर्छ?
गेममा त म लगभग उपस्थित हुने गरेको छु।
अनि नगरपालिकाले क्रिकेट क्षेत्रमा चाहिँ अलिकति बजेट थोरै दिने गरेको युवा क्रिकेट खेलाडीहरूको गुनासो आउने गर्थ्यो पछिल्लो समय, यो विषयलाई तपाईँले कुन रूपमा लिनुभएको छ र नगरपालिकाका मातहतका निकायलाई के भन्न चाहनुहुन्छ यसै कार्यक्रम मार्फत?
हजुर, एक त अरू खेलकुद हेरी फुटबल क्रिकेटलाई अलि हेपिया नै छ होइन, बजेटहरू अलि नआउने, उहाँहरूले पनि अलि नबुझ्या हो कि क्रिकेटलाई भन्ने कुरा हो।
अनि यो विषयमा नगरपालिकामा गएर खबरदारी गर्नुहुन्न?
हामीले गरेका छौँ,
के जवाब के पाइन्छ? मेयर साहबको जवाब के पाइन्छ?
जवाब अब गर्छौँ भन्ने मात्रै छ। अब जवाब त हेरौँ, कामले देखाउँछ
तपाईँहरूको वार्षिक कति बजेट भयो भने चाहिँ क्रिकेट खेल्नका लागि सजिलो हुने गर्छ?
त्यो त। अब होइन, पहिलो भनेको हामीलाई यो बलले खेलेर उँभो लाग्ने होइन, बल यो प्रोसेस नै होइन, यो बल अर्कै हुन्छ, ब्याट अर्कै हुन्छ।
बल भएन। हजुर।
त्यसको लागि हामीले यहाँ नेटको लागि चाहिँ भनेका छौँ होइन। अब बिस्तारै
नेट कहिले आउँछ, बल क्रिकेट कहिले आउँछ?
त्यो भनेको
राज्यको स्थानीय सरकारको रूपमा स्थानीय सरकार ढोकामा छ।
अब हामीले बल गरिरहेछौँ, कुरा गरिरहेछौँ, भनिरहेछौँ सम्बन्धित निकायमा। अब हामी फलोअप गरिरहेको छौँ, नगरपालिकाले गरिदिनु पर्यो भन्ने मात्रै मेरो हो।
हवस् त, आजको कार्यक्रम खेलकुद गतिविधिमा आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ क्याप्टेन भाइ हुनुहुन्छ, म उहाँसँग कुराकानीलाई पनि थोरै जोड्नेछु। ल यहाँ हुनुहुन्छ, अप्ठ्यारो नमान्नु होला। ल उहाँसँग कुराकानी आजको कार्यक्रममा जोड्न चाहन्छु। नमस्कार, तपाईँको परिचय पाउन सर।
धन्यवाद। मेरो नाम चाहिँ ओमबहादुर खड्का, हाल शिवशताक्षी 8 स्थित।
अहिले भर्खर मात्र क्रिकेट खेलेर कुरै कुरो टाँसिएको छ।
हजुर, कुरो हेर्नु न यहाँ।
अनि एउटा कुरा भनिदिनुहोस्, नगरपालिकाले चाहिँ कति बजेट दियो भने यहाँका क्रिकेट खेलाडीलाई सहज हुन्छ?
अब बजेट भनेको लगभग अब लाखौँदेखि माथि भए अलिक सहज हुन्छ, किनभने त्यहाँ अब हामीले नेटको व्यवस्थापन गरेको छौँ जसमा
कति चाहिन्छ ट्याक्कै भन्नुहोस्, 1 लाख, 1.5 लाख, 2 लाख। हामी यो विषयमा नगरपालिकालाई खबरदारी गर्छौँ आजको कार्यक्रम खेलकुद गतिविधिमा।
होइन, त्यो अलि अनुमान गर्न सकिँदैन होइन।
तपाईँ सल्लाह गर्नुहोला र नगरपालिकामा वडा कार्यालय मार्फत सिफारिस लिएर जानुहोला।
हुन्छ, हामी यो त सब हस्,
मेयर साहबले यसरी सहयोग गर्नु भएन भने हामी मेयर साहबलाई सिधै फोनमै कुरा गर्छौँ र कार्यक्रम मार्फत खबरदारी गर्न चाहन्छौँ।
यो काम त हामीले अघि अगाडि नै निवेदन अनुसारै पेस गरिसकेको छौँ।
अब
अब त्यहाँबाट के अब खबर आउनु
कार्यान्वयन चाहिँ कहिले हुन्छ अरे?
अब त्यो भनेको छैन अहिलेसम्म।
अनि यो क्रिकेट क्षेत्रमा काम गर्नुभएको कति वर्ष भयो?
मतलब मैले खेल्दै गरेको लगभग भयो होला 7-8 वर्ष।
हजुर हजुर। अनि यो क्षेत्रमा खेलिरहँदा तपाईँहरू यहाँ सिबिएस ताक्सी बाहिर कुन कुन गेमहरूमा सहभागी हुन जानुहुन्छ क्रिकेट खेल्नको लागि?
हामी अब नगरले गरेको प्रायः सबैतिरै हुन्छ अनि गइसकेको छौँ।
नगर बाहिर चाहिँ जानुहुन्न? कुन कुन क्षेत्रमा उपाधि ल्याउनु भएको छ जितेर?
जितेर त छैन, त्यही पनि एउटा
प्र्याक्टिस जारी छ। मेरो कप पनि तपाईँहरूले जित्नुभयो भन्ने कुरा आइरहेछ।
हामी
कति राशिको पुरस्कार जित्नुभयो?
37,500।
37,500। जुन रकम तपाईँहरूलाई नगरपालिकाले राखेको राशि तपाईँहरूलाई चित्त बुझ्दो छ कि छैन भन्नुहोस् ट्याक्कैसँगले, जनता जान्न चाहन्छन्।
ठिकै छ त्यतिको। अब अलिक राम्रो भए, अलिक धेरै भए झन् राम्रो होइन। अब हामीले पनि अब हाम्रो पिचलाई अलिकति विकास गर्नुपर्ने छ होइन, त्यो अलिकति राम्रो भइदियो भने ठिक हुन्छ।
हजुर। हवस् त, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आगामी दिनहरूमा नगरपालिकाले हरेक वर्ष खेलकुद गतिविधिलाई अगाडि बढाइरहँदा युवा खेलाडीहरूको जोस र जाँगरलाई प्रोत्साहन गर्दै आज पनि हामीले यो कार्यक्रम खेलकुद गतिविधिलाई झापाको झिलझिलेमा उत्पादन गरेका छौँ। अगाडि खेलाडी महानुभाव हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, तपाईँ आजको कार्यक्रम खेलकुद गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हजुर धन्यवाद।
तपाईँको परिचय पाउन।
मेरो नाम अस्मित खनाल, हाल शिवशताक्षी 8 निवासी।
यहाँ क्रिकेट खेलिरहनु भएको छ, क्रिकेट खेल खेलिरहँदा के कस्ता समस्याहरू खेलाडीहरूले झेल्नु परेको छ ट्याक्कै भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
समस्या भनेको हाम्रो क्रिकेट खेला धेरै नै छ। एक त हाम्रो पिच पनि खासै राम्रो छैन, अनि ब्याट बलको पनि समस्या निकै छ।
हजुर
अनि अब हाम्रो यस्तो बलले खेल्दाखेरि हामी अगाडि बढ्न सक्दैनौँ राष्ट्रिय स्तरमा।
हजुर
त्यसैले अब राष्ट्रिय स्तरमा पुग्नको लागि हामीले ड्युज बल नै खेल्नुपर्ने हुन्छ, जसको लागि हामीले पिच निर्माण त गरेका छौँ, तर त्यो पिच निर्माण गरे अनुसारको चाहिने चिज त्यहाँ भइरहेको छैन।
हजुर। कति बजेट भयो भने चाहिँ तपाईँको यो क्रिकेट खेलमा अगाडि बढ्न सजिलो हुन्छ?
हाल अहिले हामीले यसो सबै अनुमान लगाउँदा पिच प्र्याक्टिसको लागि मात्रै हामीले लगभग 1 लाख रुपियाँ हामीले सोचेका छौँ प्र्याक्टिस गर्नको लागि मात्रै है।
हजुर हजुर।
अब त्योभन्दा अझै धेरै प्रगति गर्नु छ भने चाहिँ अझै निकै बजेट नै हामीलाई चाहिने हुन्छ।
कति बजेट चाहिँ भए हुन्थ्यो भन्न चाहनुहुन्छ?
अब हाल अब हामीले एक्ज्याक्टली भन्न त हामी अलि म सक्दिनँ, यसमा अलिकति विज्ञ त छुइनँ, तर पनि अब सरकार निकायहरूले ध्यान दिएर गर्ने हो भने अवश्य राम्रो हुनेछ।
हजुर, कति वर्षदेखि तपाईँ यो क्रिकेट खेलमा आबद्ध भएर खेल खेलिरहनु भएको छ?
अब यसो हेर्दाखेरि सानैदेखि खेले लगभग 10 वर्ष जति त भयो होला।
अनि 10 वर्षसम्म क्रिकेट खेलिरहँदा के कस्ता अनुभवहरू तपाईँले बटुल्नु भएको छ? यति बेला हजारौँ लाखौँ यो कार्यक्रम हेरेर बसिरहनुभएका महानुभावहरूले तपाईँको अनुभवको प्रतीक्षा गर्नुभएको छ।
अनुभवको अब 10 वर्ष खेलिसकेपछि निकै अनुभव त केही न केही त भयो होला पक्कै पनि। अब जानियो खेल्नलाई ब्याट बल क्रिकेट होइन, बल कसरी गर्ने, ब्याट, अनि अब ग्राउन्ड कस्तो हुनुपर्छ, पिच कस्तो हुनुपर्छ र सामान के के चाहिन्छ राम्रो खेल्नको लागि, हो यस्तै अनुभवहरू।
अनि यो सिबस्ताक्षी नगरपालिका बाहिर कता कता कुन कुन क्षेत्रमा तपाईँहरूको खेलमा उपस्थिति हुने गर्छ?
उपस्थिति लगभग हाम्रो यो प्रदेश नम्बर 1 सम्म चाहिँ हामी लगभग खेलिरहेछौँ।
हजुर,
झापा, काँक्रेभिट्टा, उर्लाबारी, पथरी, लगभग विराटनगरसम्म पनि हामी गएर आफ्नो उपस्थिति दिइरहेछौँ।
नगरपालिकालाई चिनाउने काम गरिरहनु भएको छ।
नगरपालिका स्तर नै हामी गएर आफ्नो प्रतिनिधि, आफ्नो यो आफ्नो नगरपालिका प्रतिनिधि हामी गरिरहेछौँ।
झापामा त खेलाडीहरूको उर्वर भूमि भन्ने गरिन्छ, तर क्रिकेट विधामा चाहिँ अहिलेसम्म खेलिएका खेलहरूमा कुन कुन क्षेत्रबाट तपाईँले पुरस्कार जितेर ल्याउन सफल हुनुभएको छ?
हजुर, पुरस्कार अब त्यही अब अलिक मैले अघि नै भनिसकेँ, लगभग 10 वर्ष भयो क्रिकेट खेलेको। अब मैले क्रिकेटलाई मात्रै फोकस गरिरहेको छु र क्रिकेटमै मात्रै आइरहेको छ आफ्नो अवार्डहरू।
10 वर्षमा क्रिकेट खेलिरहँदा राष्ट्रिय स्तरमा जानको लागि कुनै प्रस्तुत गर्नु भएन?
यही राष्ट्रिय स्तरमा पुग्नको लागि हामीले यो यस्तो यो बलले यो ब्याटले खेलेर नपुग्ने भएकोले कारणले त्यो ठाउँमा हामी पुग्नलाई सफल त भइरहेको छैनौँ। त्यही सफल होस् र आउने जेनेरेसनहरूले पनि त्यतातिर पुगोस् भनेको लागि चाहिँ हामीले पिच निर्माणको लागि सहयोग मागिरहेछौँ हामी नगरपालिकालाई।
अनि यति बेला हिजो मात्रै नगरपालिकामा जनताको प्रश्न नामक एउटा कार्यक्रम सम्पन्न भएको छ। प्राइम टेलिभिजन एसटीका कार्यक्रम प्रमुख ऋषि धमलाले नगरपालिकाको सवालमा कार्यक्रम सञ्चालन गर्नुभयो, जहाँ नगरपालिकाका धेरै मात्रामा जनताहरूले जानकारी नै पाएनन्, सामाजिक सञ्जालको पहुँच सबैले पुगेको छैन।
हजुर,
तपाईँ एकजना युवा हुनुहुन्छ, खेलाडी हुनुहुन्छ, युवाको हातमा देश चलाउने जिम्मा सरकारले दिन सकेको छैन। अनि तपाईँ जस्ता लाखौँ करोडौँ जुन खेलाडीहरू खेलकुद माध्यमबाट के गर्न चाहन्छन् यही क्षेत्रमा, त्यस्ता खेलाडीहरू स्थानीय सरकारबाट कस्तो अपेक्षा गर्न चाहनुहुन्छ?
अपेक्षा त निकै छ। अब हाम्रो नगरपालिकाहरूले गर्न त गरिरहेछ, तर धेरैजसो बजेट चाहिँ अब फुटबलतिर नै गइरहेको हुन्छ होइन, फुटबल यहाँ भइरहेछ र क्रिकेट अनि रङ्गशाला पनि हाम्रो दुधेमा निर्माणको लागि 3 करोड बजेट छुटेको छ।
हजुर
तर यो भनेको चाहिँ यो एरिया चाहिँ झिलझिलेको देखिए, झिलझिलेलाई भन्दा पनि दुधेलाई त्यो नगरपालिका त्यो बनाएको छ, त्यो के अरे
हजुर, झिझिरा चाहिँ अलिकति अपेक्षा गरेको जस्तो देखियो। दुधे रङ्गशाला त्यो त धेरै वर्ष भइसक्यो, त्यहाँ त करोडौँ पैसा सकिसक्यो।
रङ्गशाला बनाउने भनेको छ त्यहाँ बजेट। तर यहाँनिर यो ग्राउन्ड चाहिँ क्रिकेटको लागि एकदम महत्त्वपूर्ण ग्राउन्ड छ, तर यसमा चाहिँ फोकस गरेको हामीले देखिरहेको छैनौँ।
नगरपालिकामा गएर यो विषयमा सिफारिस लिनुहुन्न, निवेदन दिनुहुन्न?
हामीले लगभग 2-2.5 महिना जति भयो हामीले लिखितै होइन रिटर्न नै एप्लिकेसन एप्लाई पनि गरिरहेछौँ।
यो विषयमा नगरपालिकाको बोर्ड मिटिङले पास गरेको छ कि छैन?
फलोअप हामीले निकै फलोअप पनि गरिरहेछौँ, तर यसमा हामी गर्छौँ भनेर भन्न त भइरहेछ, तर यसमा खासै चासो दिएको चाहिँ हामीले अलिक देखिरहेको छैनौँ।
अनि यति बेला उहाँहरूले यो कार्यक्रमलाई देख्नुहुनेछ, हामी सार्वजनिक गर्नेछौँ। के भन्न चाहनुहुन्छ नगरपालिकाको खेलकुद गतिविधि जो योजना आयोगले हेर्ने गर्दछ, खेलकुद समिति रहेको छ, जो समितिका अध्यक्षमा यति बेला सुरज लिङ्गाल हुनुहुन्छ।
अब यसै हजुर
स्थानीय क्षेत्रमा खेल विधालाई समानुपातिक तरिकाले अगाडि बढाउनु पर्ने हो, तर युवा खेलाडीहरूको दुखेसो क्रिकेट खेलमा चाहिँ अलिकति बजेट कम प्राप्त भएको गुनासो मैले वर्षौँदेखि सुनिरहेको छु। के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
हजुर, होइन, हाम्रो नगर खेलकुद अध्यक्षज्यू चाहिँ अलिक सकारात्मक नै हुनुहुन्छ हाम्रो यो प्रोजेक्टको लागि, तर उहाँले पनि हामीलाई सहयोग त गरिरहनु भएको छ।
हजुर,
अपेक्षा पनि छ कि अब उहाँहरूले गरिदिनुहुन्छ, हामी उहाँलाई पोजिटिभ रूपमै हामी लिइरहेछौँ।
हवस्, आजको कार्यक्रम खेलकुद गतिविधिमा आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
दर्शक महानुभाव, यहाँ प्र्याक्टिस खेल भइरहेको छ। हामी बिल्कुल खेलाडीहरूलाई प्रोत्साहन स्वरूप यो कार्यक्रमलाई उत्पादन गरेका छौँ। कार्यक्रम सम्बन्धी कुनै समस्या, गुनासो र नगरपालिकाले समयमा भने जस्तो बजेट नदिएको यहाँका खेलाडीहरूले गुनासो गरेका छन् र खेल खेलिरहँदा पिच पनि भने जस्तो नभएको क्रिकेट खेलाडीको समस्यालाई नगरपालिकाले आउँदो 2082 को
हाम्रो पिच
बजेटबाट सम्बन्धनको व्यवस्था मिलाउनु हुन सिबस्ताक्षी नगरपालिकाको योजना आयोगलाई हामी अनुरोध गर्न चाहन्छौँ।
हाम्रो पिच उहाँ थियो,
हाम्रो यहाँ निर्माण भएको पिच अस्तव्यस्त अवस्थामा, त्यो पनि देखाइदिनु हुन अनुरोध गर्दछु।
अब अनि म तपाईँलाई केही वर्ष अगाडि पिच निर्माण गरिएको थियो, यो कति बजेटमा निर्माण गरिएको थियो?
यो लगभग बजेट त्यस्तो थिएन होला, यहीँ हामीले नै बनाएको।
तपाईँहरूले नै रकम सङ्कलन गरेर बनाउनु भयो, कति वर्ष भयो?
हजुर हजुर, यो त लगभग भइसक्यो होला नि 2-4 वर्ष भइसक्यो।
अनि जहाँ तपाईँ किन खेल्नुहुन्न?
यहाँ अब भनेको यहाँ खेल्दाखेरि भनेको अलिकति नेटको व्यवस्थापन भइदियो भने अझै सहज हुन्छ हाम्रो प्र्याक्टिस होइन, अलिक इम्प्रुभ हुन्छ।
हजुर।
त्यो चाहिँ अलिकति भएको छैन नेटहरू।
अनि यो पिच निर्माण गर्नुभएको कति वर्ष भयो?
3-4 वर्ष भइसक्यो।
तर आजभोलि त्यहाँ तपाईँले खेल्नुहुन्न, के कारणले नखेल्नु भएको?
अब त्यही कारण भनेको अब यहाँ समस्या भनेको त्यही अलिकति राम्रो नेट बनिदिएको भए हामी त्यहाँनिर लगभग प्र्याक्टिस गर्दा हाम्रो अलिकति गेम इम्प्रुभ हुन्थ्यो होइन, जसले गर्दा चाहिँ हामी त्यहाँ रोकेको हौँ।
समस्या? हजुर।
डाइरेक्ट आएर अनि हामी यहीँ प्र्याक्टिस गर्छौँ, त्यही हो।
हवस् त, धेरै धेरै धन्यवाद। दर्शक पनि यहाँ क्रिकेट खेल भइरहँदा विगत लामो समय अगाडि उहाँहरूले निर्माण गर्नुभएको पिचको अवस्था, जुन पिचमा आजभोलि उहाँहरू खेल्नुहुन्न, यसको समस्या के कारणले उहाँहरूले खेल्नु भएन, हामी यो विषयलाई पनि आज कार्यक्रममा उजागर गर्ने कोसिस गर्नेछौँ। र यतातर्फको भने बिल्कुल कराते खेल्ने एउटा कभर हलको निर्माण गरिएको छ। यो नगरपालिकाको बजेटबाट निर्माण गरिएको हो। दर्शक महानुभावहरू, यो पिचमा देखाउँदैछु, यो पिचमा फुटबल खेलको लागि उता प्र्याक्टिस भइरहेको छ, तर यो क्रिकेट खेलको लागि पिचमा किन खेल्नु भएन भन्ने विषयमा तपाईँ म ऐनाको रूपमा देखाउँदैछु, देख्न सक्नुहुन्छ। यहाँ केही समय अगाडि, केही वर्ष अगाडि खेलाडीहरूले नै आफैले पैसा कलेक्सन गरेर निर्माण गरेको पिचमा किन खेल्दैनन् त? यहाँबाट बल चौका पिट्यो भने इलाका प्रहरी कार्यालय झिलिएको घेराबारभित्र बलहरू हराउन सक्ने सम्भावना ज्यादै भएकाले र यतातर्फ बल पिट्दाखेरि चौका छक्का नहुने भएकाले उहाँहरूले यहाँ पिचमा खेल्नुहुन्न। तर यो पिचमा एउटा नेट जालीको व्यवस्था भयो भने खेलाडीले केही मात्रामा सहज हुने खेलाडीहरू नै स्वीकार्छन्। यो विषयमा सिबस्ताक्स नगरपालिका योजना आयोग खेलकुद समितिको समयमै गम्भीर ध्यान आकर्षण हुने हो कि कागरा बेल पाक्यो हर्षण विस्मात बन्दै जाने त होइन? यो विषयमा पनि सम्बन्धित निकायको समयमै गम्भीर ध्यान आकर्षण हुन सकोस्, जसले आज झापाको सिबस्ताक्सीको झिल्लीमा धेरै खेलाडीहरूले क्रिकेट फुटबल खेलबाट आफ्नो नगरपालिकालाई विश्व सामु चिनाउने काम गरेका छन्। यसतर्फ नगरपालिकाले कुनै कसर बाँकी नराख्न र यहाँका खेलाडीलाई क्रिकेट खेलको विधामा पनि अपेक्षा नगर्न हामी जनताको तर्फबाट सादर अनुरोध गर्न चाहन्छौँ, जसले जगत बनाउन सकोस्, इतिहास रच्न सकोस् भन्दै अब केही छिनमा त यो कार्यक्रमलाई हामी उत्पादन गर्नेछौँ, तयार पार्नेछौँ, त्यस पछाडि हामी जानेछौँ। र यतातर्फ चाहिँ फुटबल खेल भइरहेको छ। हामीले आज समय अभावको कारणले फुटबल खेलको प्र्याक्टिस म्याचलाई देखाउन सकेनौँ। हामीले स्थानीय क्षेत्रका विविध गतिविधिहरूलाई विगत लामो समयदेखि हामीले खेलाडीलाई प्रोत्साहन स्वरूप यो कार्यक्रमलाई देखाउँदै आएका छौँ। र यहाँ तिनजना भाइहरू आउँदै हुनुहुन्छ। आजको कार्यक्रममा म उहाँसँग गरिएको छोटो कुराकानीलाई आजको कार्यक्रममा देखाउने कोसिस गर्नेछु। यो युट्युबमा आउँछ नारायण शिवकोटीमा। यहाँ देख्न सक्नुहुन्छ तिनजना जल्लाबल्ला युवाहरू, उहाँहरूसँग कुराकानी गर्ने जमर्को गरेको थिएँ, तर उहाँहरूको मोबाइलमा बजिरहेको म्युजिकले गर्दा हामीलाई प्रत्यक्ष प्रभाव पर्ने भएकाले हामी उतातर्फ जान सकेनौँ। अवश्य स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला। स्थानीय क्षेत्रमा देखिएका विभिन्न खेलकुद गतिविधिलाई हामीले विगत लामो समयदेखि देखाउँदै आएका छौँ। दर्शक महानुभावहरू, हवस् त स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भन्दै आजको कार्यक्रम खेलकुद गतिविधिको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई कमेन्टमा लेखेर पठाइदिनु होला भन्दै सिबस्ताक्सी नगरपालिका बेलना झापा सिबस्ताक्सी खेलकुद समितिको कुनै पनि खेलकुद विधामा अपेक्षा नगरिकन खेलाडीहरूको खेल खेल्नका लागि यो पिचको अवस्था र व्यवस्था परिवर्तन गर्नका लागि बजेटको विनियोजन गरिदिनु हुन अनुरोध गर्दै आगामी दिनहरूमा नगरपालिका स्थानीय क्षेत्रमा 11वटा वार्डबाट खेलाडीहरूले सिबस्ताक्सी नगरपालिकाको नाम दाम र इमान कमाउनका लागि बजेटको आवश्यक रहेको खाँचो देखाउँदै पिचको निर्माणका लागि र बल ब्याटिङ लगायतका अन्य सामग्रीहरूको व्यवस्था मिलाउनका लागि सिपस्ताक्षी नगरपालिका ब्यानर झापा र सिपस्ताक्षी खेलकुद समितिलाई अनुरोध गर्दै आजको कार्यक्रम खेलकुद गतिविधि यतिमै बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।